नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफ.एम 98.8 को तरंगमा प्रस्तुति स्वर संगालोमा हार्दिक स्वागत गर्दछु। तपाईलाई अबको एक घण्टा साथ दिन आएको छु म हरिराम पौडेल र यो प्रस्तुति हो स्वर संगालो। यस प्रस्तुतिमा हामी नेपाली आधुनिक गायनको क्षेत्रमा आफ्नो सुमधुर स्वर दिनुभएका एकजना गायक वा गायिकाको परिचयको साथसाथै उहाँकै स्वरमा स्वरबद्ध गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको प्रस्तुतिको लागि मैले नेपाली सुगम सङ्गीतका चर्चित गायक श्री रामभक्त जोजिजुलाई छनौट गरेको छु। रामभक्त जोजिजु आधुनिक गायनको क्षेत्रमा स्थापित नाम हो। उडेर जुन छुन्छु भन्थे केबर मागी फर्क्यो भन, उडेर जुन छुन्छु भन्थे केबर मागी फर्क्यो भन, तिमीले पुज्ने देउतासँग लगायतका चर्चित गीतका गायक हुनुहुन्छ रामभक्त जोजिजु। आजको स्वर संगालोमा उहाँले नै स्वरबद्ध गर्नुभएका सुमधुर गीतसहित उहाँको बारेमा जानकारी यहाँहरूमाझ पस्कनेछु। प्रस्तुतिको सुरुवातमा रामभक्त जोजिजुको स्वरबद्ध यो सुमधुर गीतले यहाँलाई स्वागत गर्दछु।
के वर मागे फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि। भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। के वर मागे फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि। भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ। निधारको टीकामाथि सिउँदो त्यसै खाली रहेछ, सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउतासित दुनियाँलाई नभने नि। भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ। जिन्दगीमा कसैसँग आखिर नाता जोड्नै पर्छ। अरूले झैँ तिमीले पनि जन्म घर त छोड्नै पर्छ, माइती घर त छोड्नै पर्छ। स्वर्ग जस्तै घर माग्नु दिन्छन् भने देउतासित दुनियाँलाई नभने नि। भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटासित। के वर मागे फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न पर्छ एउटासित, भन्नै पर्छ एउटासित।
यो छोटो व्यापारिक विश्रामपछि स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायक रामभक्त जोजिज्यूको चर्चा गरिरहेका छौँ भने उहाँकै स्वरबद्ध गीत सङ्गीत पनि सुनिरहेका छौँ। मित्रहरू, रामभक्त जोजिज्यूको जन्म विक्रम सम्वत 2027 साल पुस 22 गते पोखराको रानीपोवामा भएको हो। उहाँको बुवाको नाम सन्तकुमार जोजिज्यू र आमाको नाम योगमाया जोजिज्यू हो। उहाँकी जीवनसङ्गिनी इतुपल जोजिज्यू पनि गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँहरू दुवैजनाको संयुक्त गायनमा धेरै भजन तथा गीतहरू गाइसक्नु भएको छ। नेपालमा पति र पत्नी सहगायनमा लाग्ने मध्येको एक सफल जोडी उहाँहरूको जोडी पनि रहेको छ। हालसम्म उहाँका 200 भन्दा बढी गीत, गजल तथा भजनहरू रेकर्ड भइसकेका छन्।
दुधे दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई। दुधे दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई। पाइलै पछि रमाए भइगो बधाई छ तिमीलाई, बधाई छ तिमीलाई।
फेरि फेरि लाउँछु झुम्का लुटी छिन्ने डर हुन्छ। फेरि फेरि लाउँछु झुम्का लुटी छिन्ने डर हुन्छ। गहरो हुन्छ खतर धोती दोपट्टाकै भर हुन्छ। दोपट्टाकै भर हुन्छ।
निरन्तर चलोस् जीवन तिम्रो सुख सयल गरी गरी। निरन्तर चलोस् जीवन तिम्रो सुख सयल गरी गरी। ठेस नलागोस् कहिले कतै, ठेस नलागोस् कहिले कतै, मङ्गल भगवान तनोहरी, मङ्गल भगवान तनोहरी। दुधे दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई।
मात्रै डुबायो, डोर्याउनेको भर भयो, डोर्याउनेको भर भयो।
दुधै दुधले नुहाउनु अब गोठैभरि तिम्रो माली गाई, पाइलै पछि रमाए भइगो बधाई छ तिमीलाई,
बधाई छ तिमीलाई,
बधाई छ तिमीलाई, बधाई छ तिमीलाई, बधाई छ तिमीलाई।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। तपाईँको साथमा छु म हरिराम पौडेल। स्वर संगालो तपाईँले हरेक बुधबार रातिको 9 बजेदेखि 10 बजेसम्म र हरेक आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा सुन्न सक्नुहुन्छ। आज हामी गायक रामभक्त जोजिज्यूको चर्चा गरिरहेका छौँ र उहाँकै स्वरबद्ध गीत सङ्गीत सुनिरहेका छौँ। मित्रहरू, रामभक्त जोजिज्यू सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। केटाकेटीदेखि नै रेडियोमा सुनेका गीत गुनगुनाउने रामभक्त औपचारिक रूपमा भने 2043 सालदेखि सङ्गीतमा प्रवेश गर्नुभएको हो। उहाँले 2051 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरी क श्रेणीको गायकको रूपमा गीतहरू गाउँदै आउनुभएको हो। सम्हाल ती पाइलाहरू उहाँले गाएको पहिलो गीत हो भने सुमिरमण र गर हरिनाम भजन सङ्ग्रह उहाँको पहिलो भजन सङ्ग्रह हो। लाक्पा रामा भोला प्रसाद राई, बसन्त उप्रेती, गुरुदेव कमात, रविन्दा श्रेष्ठ, धनबहादुर गोपाली, विष्णु अधिकारी र नोर्बु तेरिङ उहाँका सङ्गीतका गुरुहरू हुनुहुन्छ। उहाँले इलाहाबादबाट बिम्युज गर्नुभएको छ।
घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी, घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी। एक मुठी सास जाँदा, एक मुठी सास जाँदा माटो रहेछ जिन्दगानी, माटो रहेछ जिन्दगानी। घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी। चाख्दा चाख्दै बितिसक्यो आधा मानव जुनी, चाख्दा चाख्दै बितिसक्यो आधा मानव जुनी। न नुनिलो न त पिरो लाटो रहेछ जिन्दगानी, बाटो रहेछ जिन्दगानी। घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी। आँसु पुछ्ने हाँसो खोस्ने सबलाई काँध हाली, आँसु पुछ्ने हाँसो खोस्ने सबलाई काँध हाली, घिस्री घिस्री हिँड्नु पर्ने बाटो रहेछ जिन्दगानी, बाटो रहेछ जिन्दगानी। घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी। एक मुठी सास जाँदा, एक मुठी सास जाँदा माटो रहेछ जिन्दगानी, माटो रहेछ जिन्दगानी। घाउबाट उप्की जाने खाटो रहेछ जिन्दगानी।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। तपाईँको साथमा छु म हरिराम पौडेल। आज हामी रामभक्त जोजिज्यूको सन्दर्भ उठाइरहेका छौँ र उहाँकै स्वरका गीत सङ्गीत सुनाइरहेका छौँ। मित्रहरू, रामभक्त जोजिज्यूको सन्दर्भमा सञ्चारकर्मी तथा चलचित्रकर्मी प्रकाश सायमी यस्ता शब्दहरू बोल्नुहुन्छ। गायक सङ्गीतकार रामभक्त जोजिज्यूलाई चिन्नेहरू धेरै छन्, नचिन्नेहरू पनि कमै होलान्। चिन्नेहरूलाई उहाँको परिचय दिइरहनु पर्दैन, नचिन्नेलाई उनको स्वर नै पर्याप्त छ र जसको उनको स्वरसित परिचय छ उसको सहमति त्यसैमा होला जे मैले उद्घोष गरेको छु। रामभक्त जोजिज्यू समकालीन नेपाली सुगम सङ्गीतमा सङ्गीत गर्ने, सङ्गीत बुझ्ने र सङ्गीत धान्ने एक साधक हुन् र अझै स्पष्ट शब्दमा भन्ने हो भने उनी सङ्गीतमय जीवन बाँच्ने दम्पतिका एक रथ हुन्। पोखरालाई साङ्गीतिक धरातल बनाएर पोखराबाटै आफ्नो परिचय विस्तार गरेका जोजिज्यू आजको समकालीन नेपाली जनस्थानमा सुगम सङ्गीतका लागि लडिरहने योद्धा हुन्।
जहाँ भमर छ त्यही तिम्रो संसार,
जहाँ भमर छ त्यही तिम्रो संसार,
तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार।
जहाँ भमर छ
त्यही तिम्रो संसार, संसार, मेरो संसार।
जहाँ भमर छ त्यही तिम्रो संसार।
नदेखेको सपना प्यारो भो सानो,
नहिँडेको बाटो एक्लै कहाँ जानु,
नहिँडेको बाटो एक्लै कहाँ जानु। तिमी नै मेरो जीवनको आधार,
तिमी बिना चल्दैन यो मेरो
मेरो संसार, मेरो संसार। जहाँ भँवर छ त्यही तिम्रो संसार।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायक रामभक्त जोजिज्यूको सन्दर्भ उठाइरहेका छौँ र उहाँकै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। मित्रहरू, रामभक्तको सर्वाधिक लोकप्रिय र चर्चित गीत हो उडेर जुन छुन्छु भन्थे, तर आज पिँजडाको चरी भाष जीवन। विभिन्न अनुरागीको सङ्गीत र राजकुमार बगरको शब्दमा यो गीत रेकर्ड गर्नको लागि तालमेल मिल्नुको रोचक कहानी रहेको छ। उच्च शिक्षाको लागि भन्दै बागलुङबाट बीबी अनुरागी र तनहुँबाट राजकुमार बगर पोखरा झरेका थिए। आफ्नो घर थिएन पोखरामा दुवैको। एक्लै बस्नभन्दा साथीसँग बस्दा सुविस्ता हुन्छ कि भन्ने लाग्यो दुवैलाई। मनमिल्ने साथीको खोजीमा थिए अनुरागी र बगर दुवैजना। अनि संयोगले ट्युसन सेन्टरमा भेट भयो बगर र अनुरागीको। त्यसपछि बगर र अनुरागी तेर्सापट्टिमा भाडामा लिएको कोठामा बस्थे। पृथ्वीनारायण क्याम्पस पढ्थे। क्याम्पसमा सँगै पढ्ने मात्र नभएर खाने सुत्ने पनि सँगै। जमेको थियो दुवै दौतरीको दोस्ती। तेर्सापट्टिको कोठा पढ्ने मात्र होइन, गीत लेख्ने, गाउने र बजाउने थलो पनि थियो। अनुरागीका रूपमा पार्टनर बगर पहिलेदेखि शब्द कोर्थे। सङ्गीतमा दुवैको ज्यादा रुचि थियो। कोठामा रहँदा दुवैले गीत गुनगुनाइरहन्थे। एक दिन बगर पत्रिका पढिरहेका थिए, अनुरागी नयाँ नयाँ धुन गुनगुनाइरहेका थिए। गुनगुनाइरहेको बेला बगरलाई एउटा धुन मन पर्यो। पत्रिकाका शब्दमा दौडिरहेका आँखा अनुरागीतिर पुगे। सोधे, कुन गीतको धुन हो यो? होइन, नयाँ नयाँ हो, मैले प्र्याक्टिस गर्दाखेरिको, अनुरागीले जवाफ दिए। यो त राम्रो छ नि, यसलाई त गीत बनाऊँ न, बगरले भने। किन नहुने, भइहाल्छ नि, अनुरागीले स्वीकृति नजाउने नै कुरै थिएन। बगरले डायरी पल्टाए। शब्दहरू थुप्रै थिए। अनुरागीले गुनगुनाएको धुनमा कुन शब्द मिल्ला? एकछिन घोरिए अनि देखाए, उडेर जुन छुन्छु भन्थे, तर आज पिँजडाको चरी भाष जीवन। बगरको शब्दमा अनुरागीले मेलोडी तयार गरे। पछि अनुरागी आफैले यो गीत गाउँदै हिँड्थे। कोठा, सडक, सङ्गीतालयदेखि लिएर विभिन्न कार्यक्रमहरूमा अनुरागीले धेरैजसो गाउने गीत यही हुन्थ्यो। त्यतिबेला अनुरागीले पोखराको फुलबारी रेस्टुरेन्टमा गाउने बजाउने काम गर्थे। विशेष गरेर किबोर्ड बजाउनु त्यहाँ उनको मुख्य काम थियो। अनुरागीले एक दिन उडेर जुन छुन्छु बोलको गीत गाए। रामभक्त जोजिजु त्यहाँ गाउने गर्थे। जोजिजुले सुने अनुरागीले गाएको शब्द, लय, सङ्गीत सबै मन परेछ। त्यसपछि अनुरागी र बगरलाई भेटेर जोजिजुले भने, यो गीत मलाई मन पर्यो, बजारमा ल्याउनु पर्यो। बगरले गीत गाएरै सुनाए। जोजिजुले रेडियो नेपालमा त्यो गीत गाउने कुरो गरे। बगरले हुन्छ भने। 2055 सालमा रामभक्त जोजिजुले रेडियो नेपालमा यो गीत गाएर राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा आफू पहिलो या दोस्रो हुने कुनै अपेक्षाका साथ गाएको भने होइन, प्रतिभा मात्रै प्रस्फुटन गरौँ भन्ने थियो। अप्रत्याशित सफलता पाएपछि भएको खुसी जोजिजुले सम्झिए। कल्पना गरेको थिएन, तर स्वर र शब्द दुवैतर्फ पहिलो भयो। रेडियो नेपालका विभिन्न प्रतियोगितामा प्रथम भएर पनि बजारमा चल्ने गीतहरू बिरलै छन्, तर यो गीत भने हिट भयो। पहिलो भएपछि रेडियो नेपालमै रेकर्ड भयो। यो गीत राजकुमार बगर र बीबी अनुरागीले विभिन्न प्रतियोगितामा पनि गाएको गीत थियो, तर पहिलो दोस्रो भएको थिएन। जब जोजिजुले गाए गीतको चर्चा चुलिएको थियो। त्यसैले गीत सफल हुनुमा तिनैजनाको बराबर योगदान रहेको बताउँछन् जोजिजु।
बगर र अनुरागी। श्रोता दर्शकको मुटुमा छुने खालका शब्द, त्यसै अनुसारको सङ्गीत र स्वर भएकै कारण चर्चामा पुग्यो भन्ने ठान्छन् जोजिज्यू। गाएका एकल गीतमध्ये सर्वाधिक चलेको उडेर जुन नै हो भन्छन् उनी। झन्डै एक दर्जन जति एल्बम निकालिसकेका उनी उडेर जुनलाई आफ्नो चिनारी गराउने गीत मान्छन्। गीतमा उडेर जुन छुन खोजेको तर छुने सपना सफल नभएको भाव छ, तर गीतले भने जोजिज्यूलाई जुन छुने बनाइदियो। त्यही गीतले मलाई यति सफल बनाइदियो कि सुमधुर स्वरका धनी जोजिज्यूले आफ्नो सफलतालाई जुन छुनुसँग तुलना गरे। मेरो लागि त यो गीतले जुन छोए जस्तै बनायो। आम दर्शक र श्रोताले चिन्ने मौका पाए।
उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भाछ जीवन। जोगाउँ जोगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, हृदयको बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगिरहेछ जीवन। जोगाउँ जोगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो। जिउन भनी मुटु साटे झनै मरि गए, जिउन भनी मुटु साटे झनै मरि गए, जाडो छेक्न आगो फुके त्यसमै पारी गए, त्यसमै पारी गए, त्यसमै परी गए। बगेर सागर पुग्छु भन्थे, तर बगरको ढुङ्गा सरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायक रामभक्त जोजिजुको सन्दर्भ उठाइरहेका छौँ र उहाँकै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। आफ्नो नसा नसामा नेपाली सुगम सङ्गीत रूपी रक्त प्रवाह भएको मान्नुहुने रामभक्तले आफ्ना साङ्गीतिक जीवनमा धेरै ठाउँमा आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गरिसक्नु भएको छ। उहाँले होटल अन्नपूर्ण दरबार मार्गमा लामो समय गजल गायनमा बिताउनुभयो। त्यसैगरी सिङ्गापुरको शाही महारानी गजल रेस्टुरेन्टमा पनि एक वर्षसम्म गजल गाउनुभयो। पोखराको चिप्ले ढुङ्गामा अवस्थित ओपन हाउस गजल रेस्टुरेन्टमा 3 वर्षसम्म लगातार गजल गाउनुभयो। त्यसैगरी नातिकाजी मेमोरियल साँझ, स्वर सम्राट नारायण गोपाल मेमोरियल साँझमा उहाँले आफ्नो स्वरले दर्शकहरूलाई मन्त्रमुग्ध पार्नुभएको थियो। आन्तरिक पर्यटन प्रवर्धनको लागि उहाँले काठमाडौँ, विराटनगर, धरान, जनकपुर लगायत देशका विभिन्न ठाउँहरूमा आफ्नो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको थियो।
तिमीलाई कहाँ मारे माया, छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। हो छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। मैले माया कहाँ मारे, मायाको बार कहाँ बारे। मैले माया कहाँ मारे, मायाको बार कहाँ बारे। बरु मसँग नबोले नि भइगो, नगरन कुरा यसरी। बरु मसँग नबोले नि भइगो, नगरन कुरा यसरी। तिमी खुसी हुँदा हाँस्दै बाँचुलामा, पीडा भए नि बेसरी। तिमी खुसी हुँदा हाँस्दै बाँचुलामा, पीडा भए नि बेसरी। छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई। खाएको विष पो लाग्नु पर्ने, नखाएकै विष लाग्यो मलाई।
दो बाटोमा छोड्ने तिम्रो मनले चाह गर्यो कि मलाई एक्लै दो बाटोमा छोड्ने तिम्रो मनले चाह गर्यो। तिम्रो खुसी हेरी म मुस्काउँदाखेरि कि दैवको आँखा पर्यो। तिम्रो खुसी हेरी म मुस्काउँदाखेरि कि दैवको आँखा पर्यो। छटपटीमै बाँचेको छु एउटा भएको मुटु जलाई। खाएको विष पो लाग्नु पर्ने नखाएकै विष लाग्यो मलाई। खाएको विष पो लाग्नु पर्ने नखाएकै विष लाग्यो मलाई। मैले मायाका मारे मायाको बारका बारे, मैले मायाका मारे मायाको बारका बारे।
प्रस्तुति स्वर संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी गायक रामभक्त जोजिजुको सन्दर्भ उठाइरहेका छौँ र उहाँकै स्वरबद्ध गीत सङ्गीत सुनाइरहेका छौँ। नारायण गोपाल, भक्तराज, अरुण थापा, फतेमानलाई आफ्नो आदर्श मान्नुहुने गायक रामभक्त जोजिजु विभिन्न पुरस्कार तथा सम्मानले सम्मानित भइसक्नु भएको छ। उहाँले प्राप्त गर्नुभएको पुरस्कार र सम्मानको लामो सूची रहेको छ। उहाँले राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता रेडियो नेपालले आयोजना गरेको 2055मा प्रथम स्थान हासिल गर्नुभएको थियो। त्यसैगरी स्वर एक साथ अन्य कार्यक्रम नेपाल टेलिभिजनले आयोजना गरेको 2053मा उहाँ सर्वोत्कृष्ट गायक ले विभूषित हुनुभएको थियो। राष्ट्रव्यापी स्वदेशगान प्रतियोगिता 2054मा उहाँ प्रथम हुनुभएको थियो। भक्ति सङ्गीत सम्मेलन सनातन धर्मसेवा समिति कास्कीले 2051मा आयोजना गरेकोमा कार्यक्रममा उहाँ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यसैगरी आधुनिक पप गीत प्रतियोगिता Gandaki association of the deaf 2052मा उहाँ सर्वोत्कृष्ट तथा प्रथम हुनुभएको थियो। लोकगीत प्रतियोगिता दरयोका नेपाल पोखराले 2053 सालमा आयोजना गरेको थियो। उक्त प्रतियोगितामा पनि उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। माछापुच्छ्रे एफएम 91 मेगाहर्जद्वारा सम्मानित पनि उहाँ हुनुभएको हो। 2059 सालमा रेडियो अन्नपूर्ण एफएम 93.4 को सर्वेक्षणमा 10 उत्कृष्ट आधुनिक गायक बापत सलामी प्राप्त पनि उहाँले गर्नुभएको थियो। 2059 सालमा एकल गायनमा उहाँ सम्मानित हुनुभएको थियो। जोजिजु सुमधुर साथ सङ्गीत प्रशिक्षण केन्द्र पोखराको सहयोगार्थ आयोजित कार्यक्रममा अनि उहाँले जाउँ है पोखरा कार्यक्रम होटल एसोसिएसनले 2060 सालमा उहाँलाई सम्मान तथा उपहार प्रदान गरेको थियो। भक्ति सङ्गीत प्रतियोगिता श्री गीता अध्ययन मण्डल तथा सितारियो कराते डो ललितपुरले 2062 सालमा आयोजना गरेको प्रतियोगितामा उहाँ प्रथम हुनुभएको थियो। त्यसैगरी सन्देशमूलक राष्ट्रिय गीत प्रतियोगिता 2062मा उहाँ तृतीय हुनुभएको थियो। मित्रहरू, सङ्गीत प्रशिक्षण केन्द्र पोखराद्वारा आयोजित लालबहादुर देउजू सङ्गीत स्मृति पुरस्कारबाट पनि उहाँ सम्मानित हुनुभएको थियो। 2063 सालमा मञ्जुश्री सङ्गीत महाविद्यालय मार्फत इलाहाबादबाट सङ्गीत शिक्षा बी म्युज अर्थात् 6th इयरमा गोल्ड मेडलद्वारा पनि उहाँ विभूषित हुनुभएको थियो। यसरी आफ्नो साङ्गीतिक जीवन यात्रामा उहाँले धेरै पुरस्कार तथा सम्मानहरू प्राप्त गरिसक्नु भएको छ र आगामी दिनमा पनि उहाँले यस्तै धेरै सम्मान र पुरस्कारहरू पाउने गरी आफ्ना साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले विश्वास गर्न सक्दछौँ।
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै। आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
कुनै बाटोमा तिमी एक्लै, कुनै बाटोमा म एक्लै। आकाश त एउटै देख्छु, आकाश त एउटै देख्छु, तर धरती किन बेग्ला बेग्लै।
तिमी नदी भई बग्छौ, म पहाड भई छेकिन्छु। तिमी नदी भई बग्छौ, म पहाड भई छेकिन्छु।
तिमी पहाड हुँदा म मैदानमै रोकिन्छु,
अस्ताइरहेछ घाम जुन,
अस्ताइरहेछ घाम जुन,
तर साँझ बिहान एक्लै एक्लै।
पत्थरको चोट भन्दा नमिठो एक्लो छ। पत्थरको चोट भन्दा नमिठो एक्लो छ।
साथी छुटेर यात्रा दुखी रहेको मन छ,
कहाँ थियो म जानु,
कहाँ थियो म जानु, तर फर्के कहाँ म एक्लै। कुनै बाटोमा तिमी एक्लै,
कुनै बाटोमा म एक्लै।
आकाश त एउटै देख्छु,
आकाश त एउटै देख्छु,
तर धरती किन बेग्ला बेग्लै। आहा हे हे हो हो।
मित्रहरू, प्रस्तुति स्वर संगालोमा आज हामीले गायक रामभक्त जोजिजीको चर्चा गर्यौं, उहाँकै आवाजका सुमधुर गीतहरू सुन्यौं। आजको लागि भने प्रस्तुति स्वर संगालोको निर्धारित समय सकिसकेको छ। स्वर संगालोको पुनः प्रसारण आइतबार दिनको 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुनेछ। गायक रामभक्त जोजिजुका आगामी साङ्गीतिक यात्रा सफल रहोस्। आगामी दिनमा उहाँद्वारा स्वरबद्ध गीतहरूले नेपाली साङ्गीतिक आकाश अझ सिँगारियोस्, यही कामना गर्दै आजको लागि भने प्रस्तुति स्वर संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
म त धरतीको धुलो, तिमी सागर की भयो, म त धरतीको धुलो, तिमी सागर की भयो। म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, तिमी सबकी नजर की भयो। म त धरतीको धुलो, तिमी सागर की भयो। फूल पनि झर्छ आखिर समय आएपछि, फूल पनि झर्छ आखिर समय आएपछि, गुलियो पनि तितो हुन्छ धेरै खाएपछि, धेरै खाएपछि। मलाई तितो बनाई तिमी पराई घर के भयो। म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, तिमी सबकी रहर की भयो। म त धरतीको धुलो, तिमी सागर की भयो। जुनीभरि साथ दिने पहिले कसम खायो, ओ जुनीभरि साथ दिने पहिले कसम खायो, लुट्नु लुटी सकेपछि एक्लो पारी छाड्यो, एक्लो पारी छाड्यो। दो बाटोमा मलाई छोडी अर्कै थर्की भयो। म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, म जाबो खोटो सिक्का, तिमी सबकी रहर की भयो। म त धरतीको धुलो, तिमी सागर की भयो।